आजभन्दा 60-70 वर्ष अगाडि विक्रम सम्वत 2020 सालतिर नेपालमा चाहिँ खाने नुनको ठूलो समस्या थियो। हाम्रो हजुरबुवा बुवाको पालोमा 2-3 दिन हिँडेर बजारबाट चाहिँ नुन र मट्टीतेल बोकेको कथा हजुरहरूले सुन्नुभएकै होला। खाने नुनको अभाव नहोस्, गाउँ सहर धनी गरिब सबैलाई चाहिँ सहज रूपमा आयोडिन नुन पुर्याउन साल ट्रेडिङ कोअपरेसन खोलिएको थियो। 63 वर्ष पहिले विक्रम सम्वत 2020 सालबाट चाहिँ सुरु भएको साल ट्रेडिङ कोअपरेसन एसटीसी को सुरुमा उद्देश्य चाहिँ नेपालभर अझै हिमाली तथा दुर्गम क्षेत्रमा चाहिँ सहज र सुपथ मूल्यमा नुन वितरण गर्नु थियो। आजको दिनमा एसटीसीले चाहिँ आफ्नो बिजनेसलाई डाइभर्सिफाई अर्थात् व्यवसाय विविधीकरण गर्दै कृषकलाई चाहिने रासायनिक मल युरिया डिएपी वितरण गर्दै आइरहेको छ। घरमा चिया बनाउन चाहिने चिनी चियापत्तीदेखि मासु भुट्न चाहिने तेल, दाल, गेडागुडी सबै अरू ठाउँमा भन्दा 2-4 रुपियाँ भए पनि सस्तो मूल्यमा चाहिँ एसटीसीले नेपाली जनताहरूलाई सामान बेचबिखन गर्दै आइरहेको छ। विक्रम सम्वत 2042 सालमै एसटीसीले चाहिँ आफ्नो आइपिओ ल्याएर नेप्सेमा कारोबार सुरु गरेको थियो। 93वटा अफिस भनौँ कि पसलबाट चाहिँ एसटीसीले आफ्नो सेवा सुविधा दिँदै आइरहेको छ। एसटीसीको कुल 35.2 लाख किता सेयरको 21% स्वामित्व नेपाल सरकारसँग र बाँकी 79% हिस्सा सर्वसाधारणसँग रहेको छ। साल ट्रेडिङ कोअपरेसनले आफ्नो नुन र मलको व्यापारबाट चाहिँ अधिकांश पैसा कमाउने गर्छ। 2078 सालमा 1040 करोड आम्दानी गरेको एसटीसीले 2081 सालमा सबैभन्दा बढी 1335 करोड बराबरको चाहिँ सामान बेचेको थियो। हालसालै 2082 सालमा एसटीसीले चाहिँ 903 करोड रुपियाँको आम्दानी गरेको थियो। एसटीसीको नाफा पनि आम्दानी जसरी नै पछिल्लो 5 वर्षमा चाहिँ स्थिर नै रहेको हेर्न सक्छौँ। 2080 सालमा सबैभन्दा बढी 7.8 करोड रुपियाँ कमाएको कम्पनीले 2082 सालमा चाहिँ 6.1 करोड रुपियाँ चाहिँ कमाएको थियो। 2079 सालमा एक किता बराबर 14.9 रुपियाँ मात्र कमाएको कम्पनीले त्यसको अर्को सालमै आफ्नो आम्दानीलाई चाहिँ दोब्बर 28.6 बनाएको थियो। एसटीसीले आफ्नो लगानीकर्ताहरूलाई 10, 15, 15, 10 गर्दै चाहिँ लगातार राम्रो लाभांश दिँदै आइरहेको छ। एसटीसीको लाभांश राम्रै भए पनि पहिला पहिला एसटीसीको लाभांश झनै धेरै, कहिले 25% त कहिले 35% लाभांश दिएको इतिहास छ। नेप्सेमा एसटीसीको मूल्य चाहिँ सबैभन्दा धेरै 2077 सालको फागुनमा कोभिड पछिको बुलमा चाहिँ 13,300 सम्म पुगेको थियो। टपमा पुगेको 1 वर्ष 3 महिनापछि 2079 सालको जेठमा चाहिँ त्यही एसटीसीको प्रति सेयर मूल्य चाहिँ 3000मा झर्यो। हेर्दा मात्र माथिबाट तल झरेको जस्तो देखिन्छ, तर टपमा किनेर फस्नु भएको भए चाहिँ यो सम्झँदा आँखाबाट आँसु नै झर्छ। मानौ तपाईँले एसटीसी राम्रो कम्पनी हो, सधैँ बढी नै रहन्छ भनेर चाहिँ 12,000को आसपासमा 1,20,000 लगानी गरेर 10 किता सेयर किन्नुभयो। यो 1 वर्ष 3 महिनाको बीचमा चाहिँ 20% र 10% बोनस सेयर गरी 10 किताको सेयर बढेर चाहिँ 13 किता त हुन्छ, तर तपाईँको 1,20,000को लगानी चाहिँ घटेर 40देखि 50 हजारतिर आएको हुन्छ। यस्तो झट्काबाट सेयर बजारबाट मात्र रिटायर नभई हजुरहरू चाहिँ कोमामै पुग्न सक्नुहुन्छ। मानौ तपाईँले आजको दिनसम्म एसटीसीलाई चाहिँ होल्ड गरिराख्नु भएको भए पनि तपाईँलाई चाहिँ घाटा नै भइरहेको छ। यो 4देखि 5 वर्षमा चाहिँ कम्पनीको बिजनेस मोडल फन्डामेन्टलमा चाहिँ खासै फरक आएको त छैन, तर किन यति धेरै यसको मूल्य चाहिँ घट्यो त? प्रश्न यो होइन कि एसटीसी चाहिँ राम्रो कम्पनी हो कि नराम्रो कम्पनी हो। एसटीसी सधैँ नै राम्रो कम्पनी हो। प्रश्न हामीले नबुझी अन्धधुन्द लोभ लालचमा गरेको लगानी हो। एसटीसी टपमा हुँदा चाहिँ यसको इपिएस 20 थियो। यतिखेर कम्पनीको पी चाहिँ 660को आसपासमा थियो। यसको मतलब 1 रुपियाँ कमाउनलाई लगानीकर्ताहरूले चाहिँ 660 रुपियाँ हाल्छु भन्नु हो, जुन चाहिँ असाध्यै महँगो हो। आजको दिनमा पनि एसटीसीको पिई 330 ओभर भ्यालुड रिजनतिर नै छ। एसटीसीबाट हामी सबैले राम्रो कम्पनी भनेर मात्र नहुने, त्यसको मूल्य चाहिँ ओभर भ्यालुड छ कि अन्डर भ्यालुड छ हेर्न चाहिँ जरुरी रहेको बुझ्न सक्छौँ। अन्डर भ्यालुड भनेको जसको पिई चाहिँ 20 भन्दा थोरै छ, कुनै एकदमै राम्रो बिजनेस मोडल, मोनोपोली छ भने चाहिँ पी 40 देखि 50 हुँदासम्म पनि हामी किन्न सक्छौँ। आगामी दिनमा चाहिँ कुन कम्पनीको विश्लेषण गरौँ, कमेन्ट गरिदिनु होला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरेर माया गरिदिनु भएकोमा चाहिँ धन्यवाद।